धर्मदेवीको मुढेमा जिल्ला प्रहरी कार्यालय संखुवासभाले नागरिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। समुदाय र प्रहरी साझेदारी अन्तर्गत रहेर मंगलबार धर्मदेवी नगरपालिकाको मुढे बजारको सामुदायिक भवनमा जिल्ला प्रहरी कार्यालय संखुवासभाले नागरिक सुनुवाई कार्यक्रम गरेको हो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय संखुवासभा मातहतका प्रहरी युनिटहरू सहितको 3 महिने गतिविधि, क्रियाकलाप साथै सुरक्षाको पाटोमा भएका समग्र गतिविधिहरू जिल्ला प्रहरी कार्यालय संखुवासभाका सूचना अधिकारी राजकुमार लामिछानेले सार्वजनिक गर्नुभएको थियो। कार्यक्रममा उपस्थित नागरिकहरूले प्रहरीसँग सम्बन्धित गुनासो, सुझाव, प्रश्न समेत गरेका थिए। उक्त गुनासो प्रश्नको जवाफ जिल्ला प्रहरी कार्यालय संखुवासभाका प्रमुख प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले दिनुभएको थियो। कार्यक्रममा जिल्ला समन्वय समिति संखुवासभा कार्यवाहक समन्वय प्रमुख बबिता खत्री, जिल्ला प्रशासन कार्यालय निमित्त प्रमुख मोहनमणि घिमिरे, धर्मदेवी नगरपालिका नगर प्रमुख उदयचन्द्र पौडेल, उपप्रमुख तारा महत भट्टराई, पूर्व प्रदेशसभा सदस्य पदम कुमारी गुरुङ, पूर्व नगर प्रमुख रमेश कुमार जिमी, धर्मदेवी नगरपालिकाका वडाध्यक्षहरू, सशस्त्र प्रहरी बल नेपाल हेडक्वार्टर संखुवासभा नम्बर 4 गुल्म चैनपुरका सप्रा नायब उपरीक्षक अमर लामाको आतिथ्यता रहेको थियो। नागरिक सुनवाई कार्यक्रममा धर्मदेवी नगरपालिका भित्रका राजनैतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, उद्योगी, व्यापारी, समाजसेवी, बुद्धिजीवी साथै स्थानीय धर्मदेवी नगरपालिका वासीहरूको बाक्लो उपस्थिति रहेको थियो। जिल्ला प्रहरी कार्यालयले यस्ता किसिमका कार्यक्रमहरू बेला बेलामा गर्नाले प्रहरीसँगको साझेदारी बढ्ने र विभिन्न किसिमका घटनाहरू घट्न सक्ने घटनाहरूको कमी हुने स्थानीयवासीहरूले बताएका छन्।
जिल्ला प्रहरी कार्यालयमा प्रहरी युनिटहरूको सङ्ख्या 50वटा रहेको छ।